बडादसैँ एवं नवरात्रको तेस्रो दिन दशैं घर वा पूजा कोठामा नवौं दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। दर्शकहरू, नवदुर्गा मध्येकी तेस्रो देवी चन्द्रघण्टाको हातमा चन्द्रमाको आधार भएको घण्ट लिने भएकाले नै यिनको नाम चन्द्रघण्टा रहन गएको हो। यस्ती देवीको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकाले नवरात्रका अवसरमा विशेष पूजा आराधना गर्ने गरिएको छ। चन्द्रघण्टा देवीले शिरमा अर्धचन्द्रका साथै घण्ट पनि धारण गर्ने भएकाले यो नाम रहन गएको किंवदन्ती छ। चन्द्रघण्टा देवीको स्वरूप पहेँलो वर्णको हुन्छ। यस्ती देवीले अत्याचारी दानवी स्वरूपलाई नाश गर्ने विश्वास समेत गरिन्छ। चन्द्रघण्टा देवीको पूजा आराधनाका दिन मणिपुर चक्रलाई ध्यान दिने गरिन्छ। चन्द्रघण्टा देवीको स्वरूपको ध्यान गर्दा अनेकौं शक्ति प्राप्त हुने समेत विश्वास छ। चन्द्रघण्टा देवीबाट कृपा भए समग्र पाप नाश हुने देवीको वर्णन गरिएको विभिन्न पुराण एवं ग्रन्थमा व्याख्या गरिएको छ। चन्द्रघण्टा देवीको स्वरूप सामान्य, शान्त एवं करुणामयी रहेको छ। गीत सङ्गीतको क्षेत्रमा लागेकाले चन्द्रघण्टा देवीको विशेष पूजा आराधना गर्छन्। नवरात्रको पहिलो दिन सोमबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। घटस्थापनाको अर्थ देवीको ध्यान साधनामा स्थापित हुनु पनि हो भन्ने श्रीमद् देवी भागवत लगायत पुराणमा एवं धर्मशास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। यही शास्त्रीय वचनका आधारमा धेरै भक्तजनले नवरात्रमा घर एवं शक्तिपीठमा देवीको साधना गरेर बिताउँछन्। घटस्थापना गरिएको दिन घडामा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरियो। दोस्रो दिन मङ्गलबार पूजा स्थलमा नवदुर्गा मध्येकी दोस्रो ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। तेस्रो दिन आज चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरिँदैछ। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती चण्डी, श्रीमद् देवी भागवत लगायत देवीको स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास समेत रहेको छ। दर्शकहरू, यो दशैंको माहौलमा, यो दशैंको रौनकमा समग्र नेपालीहरू विदेशबाट स्वदेश फर्किने र यो दशैंलाई दर्शकवृन्द, हामी यो दशैंको माहौलको विषयमा तपाईँलाई जानकारी गराउँदै थियौँ। यसपछि आज तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गरी दशैंको यो रौनकलाई मनाइँदैछ। आज तेस्रो दिन हो घटस्थापना भएको। नवरात्रलाई विशेष देवीको पूजा आराधना गरी मनाउने प्रचलन समेत रहेको छ।